नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। संविधान संशोधनमा भइरहेको ढिलाइबारे मधेस केन्द्रित दलले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्दैछन्। माग पूरा गर्न यही महिनासम्मको अल्टिमेटम दिइएको संघीय गठबन्धनले आज त्यसबारे प्रधानमन्त्री दाहाललाई स्मरण पत्र बुझाउने तयारी गरेको छ। बिहान 10:30 बजे सिंहदरबार पुगेर प्रधानमन्त्रीलाई आफ्ना मागबारे ध्यानाकर्षण गराउँदै सरकार गठनका बेला भएका सहमति तत्काल कार्यान्वयन गर्न आग्रह गरिने गठबन्धन आबद्ध दल फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले गठबन्धनका नेतासँगको भेटमा संविधान संशोधनका लागि भइरहेका तयारीबारे प्रधानमन्त्रीले जानकारी गराउने बताउनुभयो। प्रधानमन्त्री दाहालले यही महिनाभित्र संविधान संशोधन प्रस्ताव सदनमा लैजाने बताउँदै आए पनि राजनीतिक सहमति भने जुट्न सकेको छैन। गठबन्धनले एकतर्फी रूपमा प्रस्ताव ल्याए अस्वीकार गर्ने बताएको छ। कंग्रेस भातृ संगठन तरुण दलको महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्दैछ। पोखरामा जारी चौथो महाधिवेशनको अन्तिम दिन आज नयाँ नेतृत्व चयनका लागि कसरत भइरहेको छ। सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल पक्षले सहमतिमा नेतृत्व चयन गर्ने भन्दै गृह कार्य गरिरहेका छन्। नेता कृष्ण सिटौला पक्षले भने निर्वाचनबाटै नेतृत्व चयन गर्नुपर्ने माग गरेको छ। सिटौला पक्षले पत्रकार सम्मेलन गरी उम्मेद्वार सार्वजनिक गर्ने तयारी गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। सहमतिमा नेतृत्व चयन गर्दा आफूलाई बेवास्ता गर्न खोजिएको भन्दै सो पक्ष चिडिएको छ। अहिले केही बेरमा सुरु हुने भनिएको बन्द सत्रबाट विधान पारित गर्ने तयारी गरिएको छ। नयाँ विधानमा प्रादेशिक संरचना अनुसार 75 सदस्यीय केन्द्रीय कार्यसमिति निर्माणको प्रस्ताव गरिएको छ। विधान पारित भएपछि निर्वाचन प्रक्रिया सुरु हुने तरुण दलका नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विश्व मधुमेह दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1991 देखि मनाउन थालिएको यो दिवसका अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरिन्छ। नेपालमा मधुमेहमा आँखा भन्ने नाराका साथ तिलगंगा आँखा प्रतिष्ठानले गत मंगलबारदेखि सचेतना सप्ताहका रूपमा मनाइरहेको छ। मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक बान्टिङको जन्मदिनको अवसरमा हरेक वर्ष 14 नोभेम्बरमा यो दिवस मनाउन थालिएको हो। नेपालमा अहिले 9 लाख भन्दा बढी मानिसमा मधुमेह भएको अनुमान छ। संसारमा कुल अन्धोपन मध्ये 4.8% मधुमेहको कारणले हुने गरेको छ। चिकित्सकका अनुसार मधुमेहले रेटिनाको रक्त नसामा पनि असर गर्ने गर्छ। विश्वका 40 वर्ष माथिका 4 जना मध्ये 1 जनालाई मधुमेह भएको अध्ययनले देखाएको छ। कम शारीरिक परिश्रम, फास्टफुड, चिल्लो गुलियो खानेकुराको बढी प्रयोग, मोटोपना र तनावका कारण मधुमेह रोग बढ्दै गएको चिकित्सकको भनाइ छ। मधुमेहको कारण मुटु, आँखा, मृगौला तथा नसामा समेत असर गर्ने गर्छ। मुख सुक्खा हुने, पिसाब लागिरहने, धेरै भोक लाग्ने, तौल घट्ने, घाउ निको हुन समय लाग्ने, हातगोडा झमझमाउने, निदाउने वा गल्ने जस्ता लक्षण देखिएमा तुरुन्त जाँच गराउनु पर्ने चिकित्सकहरूको सुझाव छ। कपिलवस्तुको ऐतिहासिक रामघाट मेला भर्न भक्तजनको घुइँचो लागेको छ। कार्तिक शुक्ल पूर्णिमाका दिन बाणगंगा नदी स्थित रामघाटमा लाग्ने मेला भर्न आज बिहानैदेखि हजारौं भक्तजनको भिड लागेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। बिहानैदेखि रामघाटमा स्नान गरी नजिकैको राम जानकी मन्दिरमा पूजाआजा गर्नेको लामो लाइन लागेको छ। मेला भर्न नेपालका दाङ, रूपन्देही र नवलपरासी लगायत भारतबाट समेत भक्तजन आएको मेला व्यवस्थापन समितिका निर्मल दाहालले बताउनुभयो। त्रेता युगमा भगवान राम वनवास जाने क्रममा रामघाट आइपुग्दा पानी प्यास लागेपछि अर्जुनले बाण हानेर पानी निकालेको धार्मिक किंवदन्ती छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।